जिउँदो साक्षी हामी छौँ, तर मलाई कहिले बडो दुःख लाग्छ, हामी जिउँदो छँदा छँदै पनि तथ्यहरूलाई बङ्ग्याएर माओवादी जनयुद्ध कुनै विशेष अदृश्य शक्तिको बलमा यो चलेको थियो, यसका हातहतियारहरू कहीँ कसैले दिने गर्थ्यो र यसका तालिम चाहिँ कुनै शक्तिले गर्ने गर्थ्यो भन्ने प्रकार अतथ्यपूर्ण पूर्ण 100% असत्य कुराहरूलाई चाहिँ व्यापार गर्ने प्रवृत्ति पनि बढेर गएको छ। खास गरी दरबारमा हुर्किएका एकजना जर्नेलले दरबारको आन्तरिक दरबारको मैले देखेको दरबार भन्ने पुस्तकमा कुनै तथ्य नभएको कुरालाई उनले त्यहाँ लेखिदिए र त्यसलाई थुप्रै म यहाँ हाम्रा पत्रकार मित्रहरूबारे बोल्न अलिक जोखिम पनि मान्नुपर्छ। प्रयोगशाला भन्ने अत्यन्त चर्चित पुस्तक छ, त्यहाँ पनि उहाँले त्यसैलाई आधार मानेर कोट गरिदिनु भयो र अहिले त्यही कुरा माओवादी जनयुद्ध अरू कहीँबाट सञ्चालित थियो, त्यसको हातहतियार मात्रै होइन, ट्रेनिङ पनि अमुक कुनै ठाउँमा कुनै एउटा बाह्य शक्तिले गरेको थियो भन्ने यस्तो सरासर झुटो कुरो नेपालमा बिक्री भइराखेको छ। मैले ती लेखकलाई पनि भने तपाईँले झुटो कुरो लेखिरहनु भएको छ, अर्को सङ्घ सच्याउनुहोस्। तर उहाँले अब जे बिक्छ यहाँ त हाम्रो त विचारहरू, सोचहरू, मिडियाहरू, सञ्चारहरू पनि बिकाउ छन्, नाफाको निम्ति जे पनि गर्ने प्रवृत्ति छ। त्यसरी त्यो अहिलेसम्म सचिएको छैन।